उहाँनिर गाना पनि बज्दैछ हो, बेहुलीको घरको गाना सुनाइदिँदै थियो हामीलाई। ओ तिमी भन त भाइ, तिमीलाई कस्तो लाग्यो?
यहाँ गाडी अब लाइनै राखेको छ, यहाँ चाहिँ के टोल गेट हो?
कुन चाहिँ यो? यो अब यो चाहिँ यहाँ
ए पर हो जान्छु नि।
यो माला चाहिँ हिजोसम्म पानीमा राखेको रहेछ त, त्यो वरवधु माला। त्यसलाई चाहिँ अब पानीमा दार्जिलिङमा गएर खोल्ने भन्दै थियो, होइन भने बेहुला बेहुली त लुत्रुकै हुँदैन। अब यो माला दुबोको माला हुन्छ नि जो लगाउने।
ड्राइभिङ गर्दा कसले सकेको म त हालिहाल्छु। गिटार बजाउँदा बजाउँदै ऊ गाडी लाइनमा पाएछ त।
लु साथी, यहाँदेखि चाहिँ अब लाग्दैछु हो। अलिकति ढिलो भयो, बेहुली तयार हुनुमै ढिलो भयो अलिकति। यो चाहिँ बेहुला बेहुलीको गाडी उदेखि निक्ल्यो। लु साथी, अब चाहिँ जोइन भयो हाम्रो अबु भाइ पनि हो। अस्ति हामी गएको थियौँ, त्यही ग्रुपै अब फेरि लाग्दैछौँ।
नमस्कार साथी हो, चामलिङ नेचर लभर ब्लगमा तपाईलाई हार्दिक स्वागत छ। म सञ्जय चामलिङ राई, तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग। साथी हो, आजको ब्लग चाहिँ सुरु गरेँ अनि आजको ब्लग चाहिँ एउटा राम्रो ब्लग बनिनेछ। मणिपुरको केटा छेत्री केटा अनि यहाँ दार्जिलिङको चाहिँ राइनी केटीको बिहा, जसको कलिया म अस्ति भर्खर गएको थिएँ चोरको स्वर बुझाउनु, अनि आज पनि कोम्बी भएर जाँदैछु बिहामा। आजको ब्लग कस्तो हुनेछ तपाईँले हेरेर आफ्नो प्रतिक्रिया दिनु सक्नुहुन्छ। साथै वर वधुलाई आशीर्वाद।
यहाँदेखि अलिकति माथि आइपुगेँ। अब यहाँ चाहिँ नास्ता खाने है। नास्ता चाहिँ पुरी, सुक्खा रोटी,
सित्राको अचार।
चित्र अचार पनि रहेछ। कालेढुङ्गै साथी हो, तेन्जिङ नोर्गे रामकृष्ण मिसन रहेछ है यो। आरके लेबुङदेखि अब ओह्रालो है साथी हो। हामीले गाडी यहाँ रोकिरहेछौँ, यहाँदेखि जानुपर्छ ओह्रालै ओह्रालो। अब चाहिँ हामी यहाँनिर बेहुलीको घरको छेउमा आइपुग्यो हो। सबैजना यो यति चाहिँ के भन्छ, जयन्ती भनौँ न है, बारात हिन्दीमा चाहिँ सबैजना आइपुगेको छौँ। कस्तो लाग्यो तपाईँहरूलाई यहाँसम्म आइपुग्दाखेरि? यहाँनिर गाना पनि बज्दैछ हो, बेहुलीको घरको गाना सुनाइदिँदै थियो हामीलाई। ओ तिमी भन त भाइ, तिमीलाई कस्तो लाग्यो?
यहाँ गाडी अब लाइनै राखेको छ, यहाँ चाहिँ के टोल गेट हो?
कुन चाहिँ यो? यो अब यो चाहिँ यहाँको फ्याक्ट्री हो, टोल गेट जतिको छ हो। अब चाहिँ हामी बेहुलीलाई लिएर जाने हो। पहिला चाहिँ हामीहरू जानुपर्छ, त्यसको बादमा फेरि बोलाइकन है। लु जानुपर्छ होइन, सबैजना जानुपर्छ कि तल गइकन त्यहाँनिर ठिकै जग्गामा घर चाहिँ क्रस गर्नुभन्दा पहिला रोकेर हामी त्यहाँ अनुमति माग्छौँ, त्यसको बादमा फेरि आउने हो, त्यो हो।
अलिकति 50 मिटर अगाडि
त्यसको बादमा गाडी घुमाउँछ। के बेहुलीको घर आइपुगेछु, यही उँधो हो। अब अलिकति नियम छ, नियम कानुन गरेर छिरेपछि सबैजना आउँछ है। यहीँ गाडी रोकेर अब पस्दैछु। होइन, हामी आउनु लागि के भने हजुर हजुर यो चाहिँ खोल्ने नै हो है। आउनुहोस्, यो चाहिँ तपाईँहरूको शिर उता हामी
भनेपछि म जान यहाँ बाङ्गा।
भयो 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 लु है। के भने हजुरहरूलाई पापा फारुहाङ र मामा सुन्निमाको कृपाले तपाईँले भनेकै टाइममा, तपाईँले भनेकै दिनमा, तर समय चाहिँ अलिकति ढिलो भयो, किनभने गाडीले गर्दाखेरि अलिकति जामले गर्दा हामी ढिलो भयौँ। तपाईँले भनेकै टाइममा तपाईँहरूको माग्छा र छोरी लिएर आएको छौँ, उहाँहरूलाई आउने अनुमति चाहिँ दिनु होला है हजुरहरूले।
भनेपछि यो के भन्छ, बाँस मगाउने,
बाँस पस्ने, हजुर बाँस
बाँस मगाउने
हजुर बाँस मगाउने
पस्ने, हजुर। भोके प्यासे छ, टाढोबाट आएको छ, नौलो ठाउँ नौलो गाउँ, बाँस बस्नु दिन्छु हुन्छ कि हुँदैन भनेर चाहिँ तपाईँहरूसँग एउटा बिन्ती।
सधैँको लागि।
सधैँको लागि त होइन, अब आज अब तपाईँहरूले राख्नुहुन्छ भने जयन्तीहरूलाई सबलाई पार्नु पर्यो।
तपाईँको इच्छा हो त्यो त, अब त्यो त तपाईँको इच्छा हो।
त्यो त अब छँदैछ नि मामा
हजुर हजुर हजुर,
र अब तपाईँहरूले समयलाई त अब तपाईँले अघि भन्नुभयो ठिकै हो, तर अब ढिलो त अब निकै नै ढिलो, 12:45 भयो।
हजुर
यसमा अब भरै तपाईँहरूलाई अलिकति अबेला पनि हुनसक्छ, त्यसको लागि चाहिँ पहिलाबाटै नै हामी
हजुर,
पहिलाबाट नि
क्षमा माग्छौँ।
होइन केही पनि छैन।
किनभनेदेखि भरै अब काम कुरो गर्दा लहन तहन धेरै छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई अब ठिकै छ।
टाइम लाग्छ
बाँस अहिले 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 होइन, बाँस दिनु कि नदिनु? बाँस माग्दैछ
दिनु पर्यो, दिनु पर्यो, दिनु पर्यो। एकदम टाढोबाट आएको उहाँहरू पनि एकदमै अब दिइहालौँ, बिचराहरूले बास माग्नु हुँदैछ।
काशीबाट पनि ठिकै अब उहाँहरूले बाँस दिने भयो है। र अब धेरै अहिले भरे समय जान्छ होला, धेरै उ नगरौँ।
हुन्छ, यो अलिकति छोइदिइहाल्नुहोस्, हामी पनि बोलाइहाल्छौँ है।
यसमा केही बमहरू त छैन होला नि?
है।
चेक गर्नु सक्नुहुन्छ, बम त
हजुर
होइन, छुँदाखेरि भरे पड्किगयो भने त
तपाईँहरूले पड्काउनु भयो भर्खर,
हजुर,
अप्ठ्यारो पनि हुन जान्छ, त्यसले गर्दाखेरि
होइन खोलापारीबाट
छोइदिनुहोस् न, चेक
है।
आएको लिएको हो।
गर्नु सक्नुहुन्छ।
हजुर,
र हजुर लु
यो छुएर चाहिँ
छुइदिनु।
यो
सार्नु पऱ्यो, अलिकति सार्नु पऱ्यो।
उठाइदियो,
बिस्तारै है। हुन्छ हुन्छ हुन्छ, बास
बस बस,
होइन यो भयो भयो, यो उठाउ न, यो दुइटै उठाउ भयो।
यो दुइटा
दुइटा उठाउ।
त्यो अघि भनेको ल्याउ त,
त्यहाँ हाम्रो थियो दुइटा
यहाँ छ त,
होइन
होइन
फुल खै फुल फुल
यही आएछ तपाईँहरूले पनि राख्नु पऱ्यो। यो चाहिँ के भन्दाखेरि अब तपाईँहरूको कामै, तर यो चाहिँ खास चाहिँ
अझै लिनु हजुर हजुर
हजुर
आँखा नदेखे आँखा घोचिदिने, कान नसुने कान घोचिदिने र यसो सुनाउने। भरै तपाईँहरूलाई कोही आपत पऱ्यो भनेदेखि हामी दुई भाइ, राजाको घरमा चार काजी अरे, प्रजाको घरमा चार कल्ले अरे भएर चाहिँ काम चलाउनु पर्ने हुनाले यो तपाईँहरूलाई हामी हाम्रो तर्फबाट एउटा जोडी साथी पक्रिने,
जोडी।
यो चाहिँ साथी साथी एकदमै भइगयो अब
यो साथी पक्रिने।
है,
अब हामी
आजभरिको लागि।
हजुर, ओइ सेवै सबैलाई आज
अब तपाईँहरूको पनि फेरि जोडी चाहिन्छ है, यहाँ
हुन्छ, आज दुई घरको फ्यामिली एउटा हुँदै जाँदैछ हो, खुसीको टाइममा आएको छु, राम्रो पनि लाग्दैछ।
एउटै हुँदै
तर अबेला भयो, उहाँदेखि आउनु हुँदैछ। लु काम हो नि त यहाँनिर है, हामी त आउँदाखेरि एक्चुली त हामी चाहिँ बिहान नै आइपुग्ने कि।
त्यही त अब टाढा
अब सबैलाई बोलाउनु
लु बोलाउनुहोस् बोलाउनुहोस् जन्तीहरूलाई।
आउनु हामी काम गर्नुहुन्थेन।
फुट्यो कसले?
हुन्छ हुन्छ, केही पनि छैन,
अनि अब
होइन फुटेको छैन, फुटेको छैन।
ए
ए खोल्दा
गर्नु छैन है ल। यो चाहिँ किन भन्दाखेरि
हल्लिँदै आएको हो त।
हुन्छ हुन्छ, केही फरक पर्दैन।
शुभ कार्य हो कि, शुभ कार्यमा यस्तो चाहिँ गर्नु भएन,
मुल्कोले चाहिँ तपाईँ के
यस्तै राखिदिउँ न,
नै मुल्कोले
नढल्ने त्यति सर्दै सर्दै
मुल्कोले है
हुन्छ,
ढल्नु भएन नि।
ठिकै छ, केही फरक पर्दैन,
बाउ हो नि त हौ।
फुट्नु हुँदैन।
जन्तीहरूलाई लिएर आउँछु है।
हुन्छ हुन्छ हुन्छ
पटेका चाहिँ अब पड्काउनु पाउने थियो।
यो साथीहरू
हजुर,
बदलमा त
लु अब चाहिँ यसलाई अलिकति साइडै गरिदिनु।
ठिकै छ, ठिकै छ, हुन्छ।
यहाँ चाहिँ अब तपाईँले आफ्नो जे पनि नियम गर्नु सक्नुहुन्छ, हाम्रोबाट छिर्यो।
लोखण्डी खै सरल लोखण्डी लोखण्डी खै
छाता त हुनुपर्छ है, भित्र पर्साउँछ
होइन, यहाँ त बस्नु पर्दैन, अहिले भरे चाहिन्छ,
अहिले यहाँ पर्साउँदा छ पऱ्यो,
पर्साउँदा त अब सबै चाहिन्छ होइन, पर्साउने भित्र
होइन, यहीँ पस्नु पऱ्यो त, त्यहाँबाट त भित्र पस्नु पऱ्यो।
भित्र पर्साउनु
फर्किँदै गर न हौ,
फर्किनुपर्छ।
छर्किँदैन तिनपल्ट।
तेरिका हो। अँ हुन्छ।
अहिले नै भनिदिइहाल्छु, हाम्रो राई लिम्बूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ज्वाइँहरूले पनि के भन्छ टोपी लगाएको हुनुपर्छ, सम्धि सम्धिनीले पनि टाउकोमा फोकमा भन्छ लगाएको हुनुपर्छ, यसो म उसो के भन्छ टोपी सोपी लगाएको हुनुपर्छ।
खोपमा होइन,
हाम्रो किरुवामा तपाईँहरूको अब के कस्तो छ हामी जान्दैनौँ, तर हाम्रोमा चाहिँ त्यो एउटा नियम छ। नानी स्वाट्टै पार्नु नि,
सबै खान्छ।
यसको चाहिँ दोहोरी हुन्छ, त्यसले गर्दाखेरि भरे पनि यो तपाईँहरू
दोरी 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 गरौँ न।
तपाईँहरू जाँदा भरे पनि फेरि
12 बजी जानुहोस् या त 3-4 बजी जानुहोस्, त्यति नै ल।
ल
दोरी दोरी दोरी
दोहोरी हुन्छ।
दोहोरी हुन्छ। ल साइड पनि दिनुहोस् है, साइड पनि दिनुहोस् है त्यहाँनिर।
जस्तो फेरि गरेन भइगयो नि। छाताहरू त ल्याउनु पर्ने हो नि खासमा त, अब खै त ल्याउनु पर्थ्यो नि, ल्याउनु पर्ने हो नि।
आज यो शुभ लगनको दिन हामी सिरबारी समाज प्रशान्ति ग्रामबाट तपाईँहरूलाई स्वागत जनाउँछौँ र हाम्रो समाजको नियम अनुसार समाजमा जहिले पनि हाम्रो छोरीचेली बाहिर विवाह भएर गएपछि हामीले एउटा समाजको नियम छ, त्यो नियम मुताबिक हामीले जहिले पनि एउटा एग्रिमेन्ट अथवा एउटा सभा बसेर हामीले एउटा एग्रिमेन्ट लेटर बनाउँछौँ। र त्यो चाहिँ भविष्यमा गएर यो एग्रिमेन्टले हाम्रो छोरीको नि सुरक्षा हुन्छ। साथै यो नियमले तपाईँहरू जति पनि लमी आउनुभएको छ, जन्तीहरू आउनुभएको छ, यो नियमले पनि तपाईँ सबैलाई बाँधिन्छ र समयको परिवर्तन हुँदैछ, समय के हुन्छ कसो हुन्छ यो लेखापढीले तपाईँहरूलाई पनि एउटा लेसन दिन्छ, नलेज दिन्छ भनेर चाहिँ हामीले सानो एउटा लेखापढी गरेको छ र त्यो लेखापढी चाहिँ हाम्रै समाजको सेक्रेटरी महोदयले तपाईँलाई पढेर सुनाउनुहुन्छ।
जातमा जानु पातमा खानु भन्ने एउटा उखान भनौँ या त्यसलाई एउटा उयो भनौँ, त्यस्तो थियो। त्यति बेला चाहिँ पुरानो जमाना चाहिँ अब जातमै जान्थ्यो, जात आफ्नै जातमा बिहा गर्थ्यो धेरै जसो होइन, धेरै छोराछोरीहरू हुन्थ्यो, त्यो आफ्नै जातमा चाहिँ कता कता चाहिँ अब अजातमा जान्थ्यो। अजातमा नजाओस् जातमै जाओस् छोरीचेली चाहिँ भनेर चाहिँ एउटा बुढोपाकाले चाहिँ अब उहिले उहिले यो एउटा छोरीचेलीलाई चाहिँ एउटा खै गरेको कि तिमी चाहिँ हाम्रो छोरीहरू चाहिँ जातमै जानु है, नभए तिमीलाई जात दण्ड लाग्छ है भनेर चाहिँ एउटा कानुन पनि बनाएको अनि यो खै पनि गरेको हो छोरीचेलीलाई आफ्नै जातमा जानु भनेर। र त्यति बेलादेखि हुँदै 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 अहिलेसम्म चलिरहेको हुनुपर्ने यो। तर अहिले त के छैन कि जातमै जानु पातमा खानु भन्ने छैन होइन। कसले अर्को जातमा बिहा गर्छ त्यो अब त्यसलाई सँगाली पनि लिइरहेको छ र त्यस्तै छ। र तपाईँहरूलाई स्वागत छ। अनि हाम्रो नातिनी र ज्वाइँले पनि भविष्य राम्रो गरी खाओस् होइन, हाम्रो शुभाशिष छ। अनि जस्तो यहाँबाट चाहिँ अब दुईजना मिलेर मन परापर भएर
म एकछिनमा लेखापढीमा छु यहाँ।
हजुर
जानुभएको छ, बिहा गरेर आफन्तमा एउटा दाम्पत्य जीवनको लागि उहाँहरूले आफ्नो जीवन बिताउनुको लागि चाहिँ, र त्यस्तै पछि पनि माइत घरमा जोडी भएर आओस् अनि एउटा सगुन बेगर नआओस्, एक्लै बाजेर मलाई त ज्वाइँले यसो गर्यो, ससुराले यसो गर्यो, फल्नासँग बाजेर आएको भनेर चाहिँ हामी सुन्नु नपरोस्। र हाम्रो यो आशीर्वाद छ एकदम फ्युचर चाहिँ तपाईँहरूको एकदम राम्रोसँग बितोस् भन्ने। र हाम्रो जो लेखापढी हुन्छ त्यो हामी पढेर सुनाउँछौँ। छोरीको जन्ममा हारेको कर्म भावीले लेखेको, जन्म त लियो माइतीको घरमा, कर्म त परायामा। समाज अनि जातिको परम्परा अनि रीतिलाई शिरोपरिमा सिरबारी गाउँ समाज, प्रशान्ति ग्राम सब समाज, बदमताम चिया बगान, लेबोङ, दार्जिलिङ, पश्चिम बङ्गाल निवासी श्रीमान सजल राई अनि श्रीमती जनसरी राईको एकलौती सुपुत्री सुश्री सरला राईको शुभ विवाह मारम बजार, सेनापति, इम्फाल, मणिपुर निवासी पिता स्वर्गीय कमल छेत्री अनि माता श्रीमती अरुणा छेत्रीको एकलौता सुपुत्र श्रीमान आनन्द छेत्री थर डाङ्गीसित सम्पन्न हुन गइरहेछ। त्यसर्थ यस शुभ कार्यमा ईश्वरको आशीर्वाद लिँदै गाउँ समाजको परम्परा र रीतिलाई अनुसरण गर्दै रुपियाँ 122 रुपियाँ जात दण्ड उपस्थित भला पञ्च सामु बेहुला पक्षबाट राखियो। अन्तमा यस लेखापढी समाजको कागज पत्रलाई वर वधु दुवै पक्षबाट सहृदय स्वीकार गर्दै दाम्पत्य जोडीलाई हरेक पलका शुभ आशिष प्रदान गर्दै दुवै पक्ष अनि भला पञ्चद्वारा सही छाप गरियो। धन्यवाद।
यो जात दण्ड चाहिँ 100 कति 122 रुपियाँ है, त्यो चाहिँ तपाईँले तिर्नुपर्छ। यो चाहिँ अब सबैजना यो बस्नुभएको छ, तपाईँलाई चाहिँ एकदम कम्ती नै कम्ती राखिदिनु भएछ।
जात दण्ड होइन, एउटा जात बलिदान, किन दार्जिलिङ लानु भएको छ, त्यो बलिदान मात्रै हो। जात दण्ड हो भने चाहिँ निकै लाग्छ, किनभने जातको छोरी लगेपछि जातको अब रीति कति चाहिँ लाग्छ, त्यो रीति चाहिँ सबै जति उहाँले तोकेको छ है, त्यसमै भित्र नै छ, तपाईँलाई कडा गरेको छैन हो। र जति पनि म भन्छु बेहुला बेहुलीले मेरो नाति नातिनीलाई नाति ज्वाइँलाई आशीर्वाद राम्रोसँग गरी खानु।
जिन्दगी चलाउनु यिनीहरूले हो। हामीले के भन्नु, हामी त अलिक गाडी गर्छ जानु छ, अब हामी गर्छौँ होइन। छोरा अलिकति बाहिर अहिले दिल्लीमा छ होइन, अलिक प्रब्लम छ, त्यो मिलेर बसोस्, त्यही हाम्रो झगडा झगडा नहोस्, त्यही तपाईँले भन्नु बात त्यही हो भन्नु, अरू केही छैन खास।
पनि हुनुहोस्, आउनुहोस्, उठ्नुहोस् त।
राखिदिनुहोस्, राखिदिनुहोस्।
लु यो चाहिँ
यो छोएर, यो छोएर दुइटा छोएर, यो छोएर चाहिँ अब तपाईँहरूले अब भन्नुहोस् कि तपाईँहरूले समाजले जे जे राखेको छ अब कन्डिसन या शर्त या तपाईँहरूले वार्ता जे राख्नु भएको छ त्यो शर्तलाई हामीले मानेर
अन्त फेरि हामीहरू हमेसा मिलेर बस्छु त्यो पनि भन्नु है लास्टमा मेन्सन।
धन्यवाद सबैलाई, नमस्ते मेरो तर्फबाट। तपाईँहरूले जुन रुल एन्ड रेगुलेसन हामीहरूको लागि आज जुन सुनाइदिनु भयो त्यो सबमा हामी सहमत छौँ। हामी दुईजना हामी खुसी बस्छौँ। अनि यो जो तपाईँले दण्ड हामीको लागि जो भन्नुभयो छ त्यसको हामीको यहाँ अलिकति जो जे भनेको थियो हामीले राखिरहेको छौँ, त्यो प्लिज तपाईँले स्वीकार गरिदिनु होला, त्यति भन्न चाहन्छु।
जोड्यो। छोरी मात्रै होइन, अब यो घरमा चाहिँ मेरो परिवार हो,
आफ्नो परिवार भयो,
मेरो परिवार।
मेरो पनि अब नाता जोडियो यो फ्यामिलीसँग, हमेसा राम्रो गर्छु, हाम्रो हमेसा खुसी राख्छु सालालाई पनि, हमेसा हमेसा आइराख्छु, जाइराख्छु, तपाईँहरूसँग राम्रो एउटा बन्डिङ बनाउँछु म पनि। तपाईँले नि मलाई एक्सेप्ट गर्नु एउटा छोरा जस्तै, म पनि सालालाई हमेसा खुसी राख्छु, तपाईँहरूसँग एउटा राम्रो छोरा जस्तै कर्तव्य निभाउँछु।
दुःख सुखमा सबैमा
अब यहाँ बेहुलीलाई पनि बोल्नु लगाऊ अलिकति।
बेहुलीले पनि बोल्नुहोस्।
बेहुलीले भन्नु म ज्वाइँसँग गएँ, सधैँ मिलेर बस्छु, अनि फेरि एक्लै कहिले आउँदिनँ, ज्वाइँसँग मिलेरै आउँछु आगेले, त्यस्तो पाराले। लु
इमर्जेन्सी मात्रै अब म चाहिँ आउनु सक्छु, तर प्रयास त म
हमेसा छोरी मान्छेहरू त्यो हो न। लु
नमस्ते सबैजना।
सेवा
भान्जी छोरी भनौँ पछि अब एक दिन एक दिन त बिहा हुने हो, तर अलिक टाढो भए तर राम्रो लाइफ पार्टनर पाएको छु नि, सधैँ खुसी बस्छु, कसै कहिले सिकायतहरू दिँदिनँ, मामा माइजू मेरो आमा बाउ समानको केही सिकायत दिँदिनँ, एक्लै आउँदिनँ होइन, त्यो चाहन्छु।
बेहुलीको त हुन्छ है, बेहुलाको ल, बेहुलीको यहाँ हुन्छ ल।
साइन गर्नु
थुप्रै थियो आज। होइन, एकदम
भएर गएको हो, ज्वाइँले पनि मन परेर लगेको होला, तिमीले पनि मन परेकै होला होइन।
एकदम सुनिराख्नु यो
अब लेखापढीमा साइन गरिहाल्यो हो। बादमा चाहिँ नराम्रो कुरोहरू चाहिँ सुन्नु नपर्यो, हामीलाई त्यति बात काफी छ हो। यस्तो भयो अरे, यस्तो भयो अरे भने चाहिँ सुन्नु नपरोस्।
शुभ काममा शुभ हाम्रो यो दिनमा आइदिएर हाम्रो यो कामहरू गरिदिनु भयो, यो चिनापानी जे जे छ तपाईँहरूले नियम कानुन राख्नुभयो, गरिदिनु भयो, सबैलाई अब आफ्नो समय अमूल्य समय तपाईँले यहाँ आज उयो गरेर आइदिनु भएकोमा धन्यवाद, मोरी मोरी धन्यवाद भन्दै गर्नुहोस्।
अब तपाईँहरू हाम्रो यत्रो ठुलो हाम्रो दिन हो आज होइन, बिहाको दिनमा तपाईँहरूले आएर हामीलाई तपाईँको रुल रेगुलेसन सबै सुनाइदिनु भयो, तपाईँहरूले तपाईँको के के थियो हामीलाई साइनहरू गराइदिनु भयो, त्यसको लागि बहुत धन्यवाद छ तपाईँहरूलाई।
यो चाहिँ
हामीको तर्फबाट सानो भेट हो, यो तपाईँ प्लिज एक्सेप्ट गरिदिनु।
शिर उठाएको भन्नुपर्छ है, भेट
समाजलाई शिर उठाएको हो,
समाजलाई।
यो चाहिँ तिमीले बुझ्नुपर्छ हो, साथी ज्वाइँले कुनै पनि समय केही मान्छेको भोलिको दिनलाई बुझ्नु सक्दैन हो, र पछिसम्मलाई राख्नु।
प्रेम गरेर राख्नु,
अब यो चाहिँ तिमीले एउटा
आमालाई दिनु,
जेरोक्स गरेर राख्नु।
प्रेम गरेर राख्नु।
ल्यामिनेसन।
बहिनीले पनि एक दुईवटा जेरक्स गरेर राख्नु, जेरक्स गरेर राख्यो भने चाहिँ।
ल हजुरहरूले हामीले जति लेखापढी गऱ्यौँ, जतिवटा पेपरमा अब लेखापढीको कुराहरू सुनायौँ, तपाईँहरूले आउने जति पनि हाम्रो जन्ती पार्टी छ, हाम्रो बेहुला पक्षबाट आउनुभएको तपाईँहरू यो कुरामा सन्तुष्ट हुनुभयो, खुसी हुनुभयो, यो लेखापढीसँग तपाईँहरू खुसी हुनुहुन्छ।
हजुर एकदम हजुर खुसी लाग्यो।
त्यस्तै प्रकारले हामी पनि बेहुलीको पक्षबाट हामी समाजको मान्छे, साथै हाम्रो घरको परिवारहरू, मामाहरू, हाम्रो बाजेहरू सबै नै यो कुरोमा हामी खुसी छौँ भनेर तपाईँले खुसी साथ समाजलाई पनि एउटा शिर उठाइदिनु भयो। त्यसमा हामी समाजको प्रतिनिधि धेरै नै खुसी छौँ। र आज यो लेखापढीलाई तपाईँले सानो सम्झिनु भएन, किन समाज बसेर दुई पक्ष बसेर लेखापढी गरेको छ। यो समाजको लेखापढी चाहिँ भविष्यमा तपाईँहरूलाई पनि काम लाग्छ, हामीलाई पनि काम लाग्छ।
हजुर
यो लेखापढीले बेहुला बेहुलीको जिन्दगीमा राम्रो घर जान्छ कि एउटा डकुमेन्ट्स हो नि त, यो डकुमेन्ट्सले काम गर्छ। र यो भन्दै यो जति पनि तपाईँले दिएको बात हाम्रो समाजको कोषमा बस्छ। र आजको जो यो शुभ लगनमा लेखापढी भएको थियो, यो लेखापढीलाई हामी आज यति नै बर्खास्त गर्दछौँ। धन्यवाद।
हजुर धन्यवाद।
हुन्छ हुन्छ हुन्छ। लु के हो भाइको नाम भन्नु त?
सागर। सागर।
सागर। कहाँबाट हो?
म मणिपुर।
मणिपुरबाट। यहाँ भाइको?
अभिषेक थापा। अभिषेक थापा।
अच्छा, कहाँको भाइको? अच्छा, यहाँ भाइको?
म मणिपुर।
मणिपुरको। के?
राम प्रताप।
अच्छा, ल है, हामीहरू जयन्तीमा आएको थियौँ, हल्का अब यहाँनिर चल्दैछ, यहाँ हल्का बसिरहेको छौँ। म चाहिँ यो हर्चुरको रक्सी खाँदैछु, टेस्ट गर्दैछु कस्तो रहेछ, सिप लिँदैछु है।
कलिया काम गर्नु साह्रो पो त। तपाईँहरू पनि गएको होइन पर?
बहुत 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 साह्रो काम।
गएको नि हौ माथि। ए पर लामासमा क्या आमा
लामासमा क्या पुलिस आएर फेरि राति है।
कहाँ मालजोजोले हो आउनुहोस् न भने मेरो आफ्नै हो किन पस्यौँ भित्र। अन्त आएको रहेछ हौ, उसको आयो कि तपाईँलाई कसले पर्मिसन दियो भित्र बस्नु भने जोजोले भनेको जोजोले भरे तिमी यसो भुलेको रहेछ भने कहाँ म लामा आएको उहाँहरू चिन्दैन भनेर म आफ्नै मान्छे भनेर भित्र होलेको, म कहाँ कल्यापट्टिबाट आएको। भरे एकछिनमा त त्यो अर्कै अब उयो लिएको रहेछ त्यहाँ त पुरै पुलिसहरू नारा दुनियाँ आएको नि, हामी चाहिँ यता अलग्गै हो, अर्को केसमा आएको रहेछ नि। आमामा
हामीलाई पनि डर सऱ्यो नि अब आउनु चाहिँ अर्कै
त्यो गल्ती गऱ्यौँ।
तर नि जे पनि भन्नुहोस्, लास्टमा छोरी ज्वाइँ मिल्छ मिल्छ, सासू ससुरा मिल्छ मिल्छ, कलिया जाने मान्छे चाहिँ
मिल्छ मिल्छ कलियाले पो त्यो उसको छोरी ल्याइदिएको
हो नि है।
होइन
हो के भन्नुहोस् त, साह्रो छ नि हौ, साह्रो छ हाम्रो नेपाली नियममा छिर्नु लागि।
ढोकपेटको जो हाम्रो साइनो चिनाउने यो हामीलाई चाहिँ अलिकति हामीलाई गरिदिनु भन्ने चाहिँ हामी गरिदिनु होला।
सुविधा गरिदिनु होला, के भने बेहुलीको घरको परिवार को को बेहुलालाई चिनाउने त्यसको लागि है।
अहिले चिना परिचय मामा माइजू।
हजुर, रीति हो यो चाहिँ हाम्रो, हामी रीतिमा ढलेपछि चाहिँ यो चाहिँ ढाल्नै पर्यो, तपाईँहरूले पनि बुझिदिनुहोस् है। अब यो भइहाल्यो, त्यसको लागि नै हो। हजुर।
ल यसमा
लु अब चाहिँ टिका टालो हुन्छ कि के हो बेहुला बेहुलीहरू? यस अहिले ड्रेस त चेन्ज भएछ त बेहुलीको त, ए बेहुलाको पनि ड्रेस चेन्ज भएछ है, कति राम्रो। ल यो चाहिँ हाम्रो टिका हो चामलको, यसमा चाहिँ रातो हुँदैन, सेतो हुन्छ हो खम्बुहरूको। अब सबैजना आफ्नो आफ्नो फ्यामिली आएर उहाँहरूलाई वर वधुलाई शुभकामना दिनुहुन्छ नयाँ बिहाको। छेउछेउको चाहिँ लोकन्ती ए लोकन दिनु हुनुहुन्छ है। अनि यो चाहिँ आफ्नो परिवारलाई चिनाउनु लागि बेहुलीको तर्फबाट सगुन पनि छ। यहाँ ढोग्दै उहाँहरूले सबैकोबाट आशीर्वाद थाप्नुहुन्छ। बेहुली पनि राई नै हो कि, तर एकदम ब्युटी न ब्युटी छ है। बदमताममा चाहिँ ब्युटीहरू चाहिँ थुप्रै रहेछ है, सबैलाई हेर्दै जाउँ न। यहाँ पनि खै हेर्दौँ त बदमतामको ब्युटीहरू सबैजनालाई। ए हो र, होइन नि, अब मनले पनि ब्युटीलाई मात्रै नभनेर भाइ पनि छ, सबैजनालाई खै सबैलाई हेर्दै जाउँ। यहाँ हाम्रो आमाहरू पनि हुनुहुन्छ, सबैलाई हेर्दै जाउँ है। तपाईँहरू खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ है? तपाईँ पनि खुसी हुनुहुन्छ? तपाईँको टाइममा हामी पनि खुसी हुन्छौँ।
आज हाम्रो सरला राई हाम्रो नानीको शुभ विवाहमा अबको कार्यक्रम ढोकीको कार्यक्रम साथै त्यसमा टिकाटालोको कार्यक्रम पनि भइरहेको छ। त्यसपछि हामी लगत्तै सम्धि सम्धिनीको ढकाउनेको कार्यक्रम पनि सबै गर्नेछौँ।
तपाईँ बेहुलाको काका हुनुहुन्छ होइन?
हजुर,
कस्तो लाग्यो तपाईँलाई यहाँ?
मलाई बहुत राम्रो लाग्यो, किन हामीले अब बुहारी होइन, हामीले छोरी पायौँ हामीले, त्यो हामी खुसी छौँ, सन्तुष्ट छौँ हामीहरू।
यहाँ हामी लड्दै पढ्दै आएको छौँ, तपाईँलाई कस्तो लाग्दैछ?
राम्रो लाग्यो, रमाइलो लाग्यो।
मजा आइरहेछ?
कम्मर पनि भाँच्दै उज्दै आइपुग्यौँ, मजा आयो यहाँ आएर त राम्रो।
उहाँ चाहिँ बेहुलाको आमा हुनुहुन्छ। तपाईँलाई यहाँ आएर कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँहरू त्यत्रो टाढो मणिपुरबाट आउनुभयो हुनु त है, तर यहाँको नियम कानुनहरू तपाईँलाई कस्तो लाग्यो?
सबै राम्रो लाग्यो सबै राम्रो लाग्यो।
है? खानासाना पनि है।
सबै राम्रो लाग्यो।
अब यहाँनिर टाइसाई लाउनु भएको छ, यहाँ पनि आउनु पर्यो।
गाइस, हामीहरू
कस्तो लाग्यो तपाईँलाई यहाँ आउँदा?
एकदम राम्रो, एकदम त्यो लाग्यो।
अस्ति पनि हामी
मजा, अस्ति पनि हामी चोर किशोर बुझाउनु आएको थिएँ। आज पनि बिहामा पनि आउनु पाएँ, राम्रो भयो, एकदम खुसी लाग्यो। यहाँको रीतिरिवाज, गाउँ पहाड बहुत राम्रो लाग्यो हामीलाई।
तपाईँ तर यहाँनिर एउटा तपाईँको पनि एउटा नयाँ फ्यामिली भयो यहाँ चाहिँ है, आफ्नै भनौँ न अब होइन, सबैजना सम्झी सम्झेर सबै आफन्त पर्छ है।
हामी आफन्त भए, अहिले यहाँ आएर एउटा परिवार पनि पाएँ हामीले, पाएँ।
परिवार पनि पाउनु भयो,
मेरो भान्जी हो होइन, अब यिनीहरू मन पराएर बिहा भएको हो, भान्जी र ज्वाइँ होइन, गरी खाओस्, आशीर्वाद छ हाम्रो मामाहरूबाट।
कति राम्रो है।
हो कि होइन भन्नुहोस् न, रोग कष्ट दूर होस्, गरी खाएर।
ढुङ्गाले कहाँ छोरीको कर्म अरूको कर्म, अरूसँग गए पनि तर सुखीसँग बसोस् त्यही भन्नु।
हजुर, हजुर हजुर, हजुर हजुर।
जे हो जयमा गयो, अजातमा गए पनि राम्रो गरी खाओस्, हामीलाई खुसी लागेको छ। सबैलाई, सबै मेरो भान्जी ज्वाइँलाई धेरै सधैँभरिको लागि आशीर्वाद छ, राम्रोसँग गरेर खाओस् भन्ने मेरो हाम्रो सबैलाई शुभकामना, धन्यवाद छ।
म चाहिँ अब मेरो नानालाई होइन राम्रोसँग जानु भन्छु, अब राम्ररी अब दुईजनालाई बेस्ट विसेस छ मेरोबाट। मेरो भेना नानालाई नै अब दुईजना खुसीसँग बसोस्, दुईजना तलमाथि के नहोस्, दुईजना मिलेर अब सँगै सक्सेस पाओस् दुईजनाले मिलेर, यति भन्न चाहन्छु।
म सन्दीप छेत्री, म मारामदेखि हो, म दिल्ली बस्छु। आज यहाँ कदमतालमा आएर मलाई कति खुसी लाग्यो, यो बिहा मलाई कति खुसी लाग्यो एकदम। मेरो दिल से शुक्रिया सबैजनालाई, जतिजना आउनुभएको थियो हामीलाई साथ दिनुभयो, यहाँ घरको परिवार सबैजनालाई दिल से शुक्रिया।
म मेरो मिसेस माइली हो, यसको आमा चाहिँ।
बिहा चाहिँ चलिरहेछ अहिले, ढोकभेटहरू चल्दैछ त। अनि यहाँनिर अलिक नियम चाहिँ कडा गर्नुभयो, तर सबै मिलिहाल्छ। अब चोरको चोरमा छिरेपछि सबै कुरो मिलिहाल्छ, सबै कुरो मिलिरहेछ। अनि त्यही हो, बिहाको सानोतिनो झलकहरूसँगै आजको भिडियो चाहिँ म देखाइरहेको छु तपाईँहरूलाई। यही हो बेहुलीको घर चाहिँ। यहाँनिर भित्र चाहिँ अब पुरै साकेला सिलीहरू चलिरहेको छ, कपिराइट आउँछ भनेर मात्रै बाहिर निक्लिरहेको छु है साथीहरू। अझै भित्र के के हुन्छ म तपाईँलाई देखाउँदै जाउँला। बेहुलीको दिदी त यहाँ अस्ति भर्खर देखेको, अहिले फेरि देख्नुभयो है।
पनि आर्मी कान्छो भाइ चाहिँ हाम्रो ठुलो छ हो, सबसे सानो अर्को भाइ चाहिँ
बियर यो चाहिँ साथी हो जातले पाएको हातले खाएको हो। अब चाहिँ खाना साना खाइसक्यो, सबै कुरो पहिल्यै मातिसक्यो यिनीहरू, तर पनि फेरि अब दोबारा खाना खाएर पनि लु बियरको सिक्किम यहाँदेखि छेउमा पर्ने रहेछ, सिक्किमको हिट अब फेमस। अन्त यहाँ चाहिँ फेरि यसो एउटा हल्का यहाँ पनि है हल्का म भिडियो गर्दैछु। अब यो चाहिँ अब लास्टमा अलिकति सबैजनालाई लु है।
फाक्सा रहेछ हेर्नुहोस् न।
आमामा, यो चाहिँ फेरि जातले पाएको हो त, यो चाहिँ फेरि भयङ्कर हो नि, यो चाहिँ अब दबाईको काम गर्छ यसले चाहिँ। हो कि होइन भन्नुहोस् त, दबाईको काम हो नि यो त। अब ठुलो पहाड उठाउनु पऱ्यो कि अगर यो पाएको भए लक्ष्मण त्यहीँ भुलिने नि एकछिन।
हनुमानले।
सञ्जीवनी बुटीको काम गर्छ यसले चाहिँ। सानोमा दुध खाएको भए यस्तो कहाँ हुन्थ्यो होला होइन, यो त स्वाट्टै फेरि। तर भएकै कुरो दुध खानु दिएन पनि आमा बाउले, गोबर सोरेर नै मार्यो।
ए यता सोल्टिनीहरू पनि खिचिदिनुहोस् है।
ए सबैजना त सोल्टिनीहरू हेलो भनिदिनुहोस् न।
हेलो।
आयो हुन्छ, आयो आयो।
कति खाएँ?
लु अब चाहिँ ढोकभेट।
लु सेवारो 2 3 लु सेवारो।
एक सेवाने तिन, लु सेवाने भन्नु सबैलाई। लु सेवाने, आजदेखि हामी नयाँ रिस्तामा बाँधेका छौँ। अब तपाईँहरू योपट्टि आउनुहोस्, तपाईँहरू योपट्टि जानुहोस्।
यता रोटेसन।
थ्री लु एक सेवाने भन्दै गर्नु। लु फेरि दुई सेवाने, लु सेवाने। लु लु यो ढोक भेट पनि अब तुरै भनौँ न है, सर्ट एन्ड स्विट भयो नि। एकदमै सर्ट। सबलाई दिएको छु तर यहाँ चाहिँ फेरि।
यतिको चाहिँ यहाँ कोही छैन रहेछ बाफ रे बाफ। आम्बो अल्लाह खतरा खतरा। बेहुलालाई
बेहुलाले सुन्नु है, यहाँ सालीहरूले के भन्दैछ।
कति चाहियो?
कति माग्नु?
कति होला?
10 भन्दा कम्ती माग्दिनँ भनेको।
खै यहाँ कति माग्ने?
10,000 अरे, 10,000 अरे हौ।
खोलेर पो माग्नुपर्छ त। होइन, उहाँको मुखबाट सुन्छु।
दिदीबहिनीको लु भनिहाल लु, कति हो?
लु
10,000? 10 अरे ला, 10 पो भन्दैछ त, 10 पनि 1000 भन्दैछ।
लु है, हरियो परियो नोट होइन अरे। ऊ सालीहरूले के भन्नुहुँदैछ? बा ऊ सुन र एकपट्टि खै हेरौँ, एकपट्टि सुन एकपट्टि चाँदी खै हेरौँ, चाँदी रहेछ।
चाँदी, चाँदी,
खै खै अलिकति उज्यालो हुन्छ।
ए चाँदी, उज्यालोमा उज्यालोमा
ल्या यो चाहिँ कन्फ्युज है। लु
के
सालीहरूले जे भन्छ त्यो
भन्दैछ त?
हो। अब यस्तो यस्तो छ। अब कोनि के दिदीले कानमा के न के भन्यो खोलिदिइहाल्यो।
ला कन्फ्युज भयो,
भेना एक्लै भएको भए त है,
दिदीले सिकायो यो चाहिँ।
भेना एक्लै भएको भए त साह्रो पर्ने।
हजुर हजुर।
सन्डेको दिनमा आइहाल्नुहुन्छ फेरि। नाचेको छ।
तपाईँको नाम के हो? हजुर, म भान्जीलाई कल गरिहाल्छु। एक एकवटा गिन्ती गर्छु। घरमा कल।
गुड मर्निङ साथी हो, आज चाहिँ बिहान भइसक्यो, यो चाहिँ नेक्स्ट डे हो। अनि हिजो चाहिँ आउँदाखेरि निकै ढिलो भयो, जन्तीपाती पनि डान्स गर्दा गर्दा खुब रमाइलो भइरहेको थियो त्यो र ढिलो भयो। हामी राति आउँदा आउँदा घर पुग्दाखेरि 12 बजेको थियो साथी हो। अनि 12 बजी घर पुगेँ। अनि हिजो मैले ब्लगलाई एन्ड गर्नु पाइनँ, आज एन्ड गर्दैछु। अनि कस्तो लाग्यो है तपाईँलाई हिजोको ब्लग? एउटा छुट्टै टाइपको, एउटा बिहाको छुट्टै टाइपको नियमहरू गाउँकोहरू सबैजना थियो, राम्रो रहेछ एकदम। गाउँवासीहरू पनि पुरा राम्रो, सबैले रमाइलो गऱ्यौँ। अनि जो पनि मेरो च्यानल नयाँ हेर्नु हुँदैछ भने सब्सक्राइब गर्नु सक्नुहुन्छ, चामलिङ नेचर लभर ब्लगलाई है माया दिनु सक्नुहुन्छ। अनि वरवधुलाई पनि आशीर्वाद दिनु होला। Thank you. आजको ब्लग चाहिँ सिधाउँदैछु।